तपाई कसको समर्थक, मेसी कि रोनाल्डो? विश्वकप चलिरहेको अवसरमा जर्सी त पक्कै किन्नु भएको होला। अझ आफ्नो मनपर्ने खेलाडीको पक्ष लिएर सामाजिक सञ्जालतिर अरूसँग भनाभन र झगडा समेत गरिरहनु भएको होला, होइन त? फुटबल प्रेमी सारा नेपालीहरू विश्वकपमा रमाइरहेको बेला यता आफ्नै देशको फुटबल भने गम्भीर सङ्कटमा परेको छ। अबबाट हाम्रो देशको कुनै पनि महिला तथा पुरुष फुटबल खेलाडीहरूले अन्तर्राष्ट्रिय खेल खेल्न नपाउने भएका छन्। हाम्रा खेलाडीहरूले कुनै पनि अन्तर्राष्ट्रिय प्रशिक्षण समेत लिन नपाउने भएको छ। यति मात्रै होइन, फुटबलको स्तर उन्नतिको लागि पाउँदै आएको अन्तर्राष्ट्रिय फन्ड समेत बन्द भएको छ। आजको दिन हामी सारा नेपाली फुटबल प्रेमीहरूको लागि एकदमै कालो दिन साबित भएको छ। अनि यो सबै हुनुको मुख्य कारण भनेको केही सीमित व्यक्तिहरूको स्वार्थको लडाईँ र कुर्सीको मोह हो। त्यसैले अब अरू देशको खेलाडीहरूको लागि सामाजिक सञ्जालमा बहस र झगडा गर्न छाडौँ। आउनुहोस्, अब तपाईँ हामी सबैजना एकजुट भएर हाम्रो देशको खेल र खेलाडीहरूको पक्षमा उभियौँ। जुन कारणले गर्दा आज फिफाले हाम्रो देशको एन्फालाई निलम्बन गरेको छ, त्यो कारणलाई जरैबाट उखेलेर फाल्नको लागि सामाजिक सञ्जालबाट चर्को आवाज उठाउँदै सरकारलाई दबाब सिर्जना गरौँ र यो सङ्कटको घडीमा सबै खेलप्रेमी नेपालीहरू एकजुट बनौँ। खासमा फिफाको नियम के रहेछ भने उसको सदस्य राष्ट्रहरूको फुटबल निकायहरू स्वतन्त्र हुनुपर्छ। उक्त निकायहरूलाई त्यहाँको सरकार, अदालत वा कुनै पनि राजनीतिक दलहरूले हस्तक्षेप गर्न पाइँदैन भन्ने रहेछ। तर हाम्रो देशमा जे कुरामा पनि भागबन्डा हुनै पर्ने मानसिकता बोकेका केही लोभी पापीहरूले गर्दा आज हाम्रो देशको फुटबलको भविष्य धरापमा परेको छ। खैर, अब हेरौँ फिफाले एन्फालाई निलम्बन गर्नुको वास्तविक कारण के थियो त भन्ने कुरा, जसमा सबैभन्दा पहिलो र मुख्य कारण भनेको सरकारी निकाय राष्ट्रिय खेलकुद परिषद राखेप र एन्फा बीचको व्यक्तिगत इगो र राजनीतिक लडाईँ हो। राखेपले एन्फामाथि चरम आर्थिक अनियमितता र विसङ्गतिको आरोप लगाउँदै केही समय अगाडि एन्फा कार्य समितिलाई 3 महिनाको लागि निलम्बन गर्ने निर्णय गरेको थियो। पछि त्यो निर्णय फिर्ता लिए पनि एन्फाका अध्यक्ष पङ्कज विक्रम नेम्वाङ र महासचिव किरण राईमाथि लागेको आर्थिक छानबिन र विदेश भ्रमणमा लगाइएको प्रतिबन्ध जस्ता कदमलाई फिफा र एएफसी दुवैले फुटबल प्रशासनमा सरकारको सिधै हस्तक्षेप भएको भन्दै कडा आपत्ति जनाएका थिए। यस्तै दोस्रो कारण भनेको वर्तमान एन्फा कार्य समितिको वैधानिक कार्यकाल पहिले नै सकिसकेको थियो। संस्थालाई नेतृत्व विहीन हुन नदिनको लागि एन्फाले यही 2026 को फेब्रुअरी 11 मा झापामा नयाँ निर्वाचन र साधारण सभा तय गरेको थियो। तर एन्फा भित्रकै विपक्षी गुट र खेलकुद परिषदले यो निर्वाचनको प्रक्रिया र कार्यविधिलाई मान्यता दिन अस्वीकार गरे। त्यसपछि यो विवाद अदालतसम्म पुग्यो र पाटन उच्च अदालतले एन्फाको निर्वाचन प्रक्रिया सम्बन्धी काम तत्कालै अघि नबढाउनको लागि अन्तरिम आदेश नै जारी गरिदियो। फिफा र एएफसीले सुरुदेखि नै फुटबल सङ्घको आन्तरिक मामिलामा अदालत वा सरकार जस्ता तेस्रो पक्षको हस्तक्षेपलाई आफ्नो विधान विपरीत भन्दै भन्दै आपत्ति जनाउँदै आइरहेको थियो। तर नेपालले ठ्याक्कै त्यही गर्यो, जसकारण नेपालमा अदालत र सरकारी निकायको हस्तक्षेपलाई फिफाले तेस्रो पक्षको हस्तक्षेप भएको निष्कर्ष निकाले। यस्तै तेस्रो कारण भनेको फिफा र एएफसीले पटक पटक दिएको अन्तिम चेतावनी र समय सीमालाई नेपालले व्यवस्था गर्नु हो। एन्फामाथिको यो प्रतिवेदन अचानक हिजो लागेको होइन। फिफा र एएफसीले नेपाल सरकार, राष्ट्रिय खेलकुद परिषद राखेप र एन्फालाई लगातार संयुक्त पत्रहरू पठाउँदै एन्फामाथि गरिएका सरकारी हस्तक्षेप सम्बन्धी निर्णयहरू पूर्ण रूपमा फिर्ता लिन र फुटबल प्रशासनलाई स्वतन्त्र रूपमा सञ्चालन हुने वातावरण बनाउन पटक पटक समयसीमा दिएको थियो। नेपाललाई फिफाले विभिन्न चरणमा चेतावनीहरू दिँदै आएको थियो र अन्ततः जुन 5 2026 मा पठाएको संयुक्त पत्र मार्फत 11 जुन 2026 सम्म सबैले विवादित निर्णयहरू पूर्ण रूपमा फिर्ता लिएको लिखित पुष्टि पठाउन अन्तरिम समयसीमा तोकिदिएको थियो। त्यसअघि पनि सार्वजनिक रूपमा मे 28 सम्म लिखित पुष्टि उपलब्ध गराउन आग्रह गरिएको थियो। तर तोकिएको समयसीमाभित्र फिफा र एएफसीले माग गरे अनुसार सबै शर्त पूरा गर्नुको साटो नेपालका खेलकुद अधिकारीहरू, नेताहरू र अदालत आफ्नै अडान र घमण्डमा व्यस्त रहे। फिफाको यो अन्तिम चेतावनीलाई हल्का रूपमा लिए र तोकिएको समयभित्र कुनै चित्तबुद्ध कदम चालिएन। फलस्वरूप फिफाको नियम र समयसीमा दुवैलाई लत्याएपछि हिजो 24 जुन 2026 मा स्विजरल्यान्डको ज्युरिखमा बसेको फिफा काउन्सिल ब्युरोको बैठकले सर्वसम्मत रूपमा नेपाललाई तत्काल प्रभावबाट निलम्बन गर्ने निर्णय गर्यो। फिफाले आफ्नो विधानको धारा 14 उल्लङ्घन भएको भन्दै एन्फाको सदस्य अधिकार अनिश्चितकाल अर्थात् अर्को निर्णय नभएसम्मको लागि निलम्बन गरिदियो। यो कुनै सामान्य विषय होइन। केही सीमित व्यक्तिहरूको कुर्सीको मोह, आपसी इगो र फुटबललाई राजनीतिक भर्ती केन्द्र बनाउने प्रवृत्तिको कारणले आज सिङ्गो देश अन्तर्राष्ट्रिय फुटबलबाटै निलम्बित हुनु परेको छ। खैर, अब कुरा गरौँ यो निलम्बनले नेपाल र नेपाली खेलाडीहरूलाई कस्तो असर पर्छ।
त भन्ने विषयमा यो निलम्बनको सबैभन्दा पहिलो र विनाशकारी असर हाम्रा देशका महिला तथा पुरुष खेलाडीहरूमा पर्नेछ। अब नेपालको राष्ट्रिय टोली र नेपाली क्लबहरूले फिफा र एएफसी अन्तर्गतका कुनै पनि आधिकारिक अन्तर्राष्ट्रिय प्रतियोगिताहरू जस्तै साफ च्याम्पियनसिप, एसियन कप क्वालिफायर तथा फिफा र एएफसी अन्तर्गतका अन्तर्राष्ट्रिय खेलहरूमा सहभागी हुन पाउने छैनन्। आफ्नो सम्पूर्ण जीवन मैदानमा पसिना बगाएर देशको झन्डा अन्तर्राष्ट्रिय स्तरमा फहराउने सपना बुनेका खेलाडीहरूको अन्तर्राष्ट्रिय करियरमाथि गम्भीर रूपमा धक्का लागेको छ। यो निलम्बन लामो समयसम्म कायम रहिरहने हो भने धेरै खेलाडीहरू आफ्नो भविष्यप्रति अन्यलमा पर्ने र विकल्प खोज्दै देश छाडेर विदेशिनु पर्ने सम्भावना निकै बढ्दै जानेछ। यस्तै दोस्रो ठुलो घाटा भनेको देशको आर्थिक र पूर्वाधार विकासमा पनि पर्ने देखिन्छ। फिफा र एएफसीले नेपालमा फुटबलको स्तर उन्नति, ग्रासरुट कार्यक्रम, प्रशिक्षक तथा रेफ्री विकास र पूर्वाधार निर्माणका लागि उपलब्ध गराउँदै आएको आर्थिक तथा प्राविधिक सहयोग निलम्बन अवधिभरि पूर्ण रूपमा रोकिदिनेछ। जस कारणले गर्दाखेरि नेपालको घरेलु प्रतियोगिता, क्लब, रेफ्री, प्रशिक्षक तथा समग्र नेपाली फुटबलको विकास प्रक्रियामा गम्भीर असर पक्कै पनि पर्नेछ। यस्तै तेस्रो ठुलो असर भनेको अन्तर्राष्ट्रिय फुटबलमा नेपालको साख घट्नु हो। निलम्बन अवधिभरि नेपालको फिफा र एएफसी अन्तर्गतका आधिकारिक गतिविधि तथा सम्बन्धहरू रोकिनेछन्। यसको अर्थ नेपालले आधिकारिक अन्तर्राष्ट्रिय प्रतियोगितामा खेल्ने, विदेशी राष्ट्रिय टोलीसँग आधिकारिक मैत्रीपूर्ण खेल आयोजना गर्न वा फिफा, एएफसी वा एएफसीका कार्यक्रमहरूमा सहभागी हुन पाउने छैनन्। केही सीमित पदाधिकारीहरूको कुर्सीको मोह र विवादको कारण आज नेपाल अन्तर्राष्ट्रिय फुटबलबाट निलम्बित हुनुको साथसाथै देशको प्रतिष्ठा र नेपाली फुटबलको भविष्यमा गम्भीर असर परेको छ। खैर, अब कुरा गरौँ यो प्रतिबन्ध हटाउन नेपाल सरकारले तत्कालै के गर्नुपर्छ र सरकारलाई यो कदम चाल्न बाध्य गराउनको लागि तपाईँ र मैले सामाजिक सञ्जाल मार्फत कस्तो भूमिका निर्वाह गर्न सक्छौँ त भन्ने कुरा। अब यो प्रतिबन्ध हटाउने एकमात्र उपाय भनेको फिफाका शर्तहरू अक्षरशः पालना गर्नु मात्रै हो। यसको लागि सरकार, अदालत र राष्ट्रिय खेलकुद परिषद राखेपले एन्फाको आन्तरिक मामिलाबाट तुरुन्तै आफ्नो हात झिक्नै पर्छ। एन्फा विरुद्ध चालिएका सबै विवादास्पद सरकारी कदम र मुद्दाहरू फिर्ता लिई फिफा र एएफसीको प्रत्यक्ष निगरानी र रोहबरमा तत्काल निष्पक्ष, स्वतन्त्र र प्रजातान्त्रिक निर्वाचन गराउनुपर्छ। जबसम्म नयाँ र स्वच्छ नेतृत्व चयन भएर फुटबल प्रशासन पूर्ण रूपमा स्वायत्त बन्दैन तबसम्म फिफाले यो निलम्बन फुकुवा गर्ने पक्कै पनि छैन। त्यसैले अहिलेको मुख्य समाधान भनेको नै खेलकुदबाट राजनीतिक हस्तक्षेपको पूर्ण रूपमा अन्त्य र तत्काल निर्वाचन गराउनु नै हो। यो गराउनको लागि अब तपाईँ हामीले सामाजिक सञ्जाल मार्फत कुनै एउटा गुट वा व्यक्तिको पक्ष नलिकन बरु समग्र नेपाली फुटबल र खेलाडीहरूको भविष्यको लागि एकमुष्ट चर्को आवाज उठाउनु पर्ने दिन आएको छ। हाम्रो खेलाडीहरूको भविष्य बर्बाद पार्ने स्वार्थी नेता, राजनीतिक दल र त्यहाँभित्रका पदाधिकारीको तुरुन्तै राजीनामा दे र खेलकुदमा राजनीतिक हस्तक्षेप बन्द गर, तत्काल फिफाको नियमअनुसार चुनाव गरौँ भन्दै अब सबैजनाले आफ्नो सामाजिक सञ्जालमा पोस्ट, भिडियो बनाएर सरकारमाथि चौतर्फी दबाब सिर्जना गर्नुपर्ने दिन आएको छ। त्यसैले अब सामाजिक सञ्जालमा एउटा ह्यासट्याग अभियान चलाउन जरुरी छ। चाहे त्यो नेताको फोटो होस्, कुनै मिडियाको समाचार होस् या कसैको भिडियो, हरेकको कमेन्ट मुनि गएर लेखौँ #SAVE save Nepali football. यो ह्यासट्यागलाई यति भाइरल गरौँ कि यसले एउटा ठुलो अभियान छेड्न सकोस् र सँगसँगै हाम्रो यो भिडियोलाई यति धेरै सेयर गर्नुहोस् कि हरेक नेपालीहरूलाई देखाइदिनुहोस्, सुनाइदिनुहोस् र बुझाइदिनुहोस् कि आखिरमा अहिले नेपालको फुटबल क्षेत्रमाथि मडारिएको यो कालो बादल के हो र यसको कारण के हो र कसले गर्दा यो भएको हो भन्ने कुरा। सँगै अघि हामीले माथि भने जस्तै अब तपाईँले हरेक आफ्नो सामाजिक सञ्जालबाट स्ट्याटस लेखेर हुन्छ कि भिडियो बनाएर हुन्छ कि अरूको पोस्ट पनि गएर कमेन्ट गरेर हुन्छ, नेपाली फुटबल र फुटबल खेलाडीहरूको भविष्य जोगाउन एकजुट भएर लागि परौँ।